कहाँ हिँड्नुभएको तपाईँहरू यति राम्रो राम्रो भएर हुन्छ? तिन। ए, तर यो चाहिँ भएन ड्रेसअप। दुईजना चाहिँ कुर्ता सुरुवालमा, दुईजना प्यान्टमा। दुई जोडी डेटिङ हिँडेको आज। होइन भाइ, हामी पशुपति हिँडेको आज मन्डे। हाई भन्नु, हात हल्लाउनु। अघि एउटा गाडी गइहाल्यो तपाईँहरूले ढिला गरेर, अब गाडी कुर्दा कुर्दा बर्बाद हुने भयो भाइ।
आउने है भाइ।
यस्तो प्याक पनि गाडी हुन्छ बस्नु। नेक्स्ट टाइम म गाडी किन्छु अनि मेरो गाडीमा घुम्न जाने है। अनि यस्तो प्याक छ कि भर्खर बस्न पाएको, अनि धन्न सिट पायो। यस्तो प्याक, ओ my God. त्यही माथि झोला नि हुन्छ झन् है। अनि अप्ठ्यारो झन्। सोमबार भएर नि होला, जाम। ओ my God, साथीहरू, यति ठुलो पानी पऱ्यो कि, यति ठुलो पानी पऱ्यो कि बाटोमा। ओ गड, दिदीहरूले नै पशुपतिमा रुझायो होला। दिदीले मलाई छाता नदिनु भएको भए आज मेरो कन्त बिगेर जाइथ्यो। कत्रो कत्रो पानी परिरहेको कि, ओ my God, कसरी जाने होला अब? पानी परिरहेछ कि, यति ठुलो पानी परिरहेछ कि, ओ my God. पानी अब भर्खरको भर्खर बाढी आउने भयो साथीहरू, म के गर्ने होला? My God, एक्कासी आइदिरहेको के। दौडेर पनि हिँड्न नमिल्ने क्या, त्यति ठुलो पानी पऱ्यो कि। Thank you Sita दिदी, यो छाता नदिएको भए मेरो आज कन्त बिजोग हुन्थ्यो। म चाहिँ साथीहरू पानीले चुट्दै चुट्दै पनि म ठ्याक्कै कमल पोखरी आइसकेँ। म साथीलाई कुरिरहेको छु, साथी आइपुग्नु भयो छैन। यहाँ मेरो एउटा सानो काम थियो कि लक्ष्मी क्यापिटलमा, त्यही भएर आएको त पानीले गोदिहाल्यो नि। म अब फेरि यहाँ काम सकाएर पशुपति जानुपर्ने हुन्छ है साथीहरू। दिदीहरू सबै पशुपति जानुभएको छ, म चाहिँ पहिला काम सकाम भनेर यता आएको कमल पोखरी। हेर्नु ल, कमल चाहिँ उता बिचमा छ जस्तो छ, देखिएन राम्रोसँग। आजको मौसम पानी परेर हेर्नु है गाइस, कस्तो दामी भएको छ हो। वाउ, फोटो खिचिदिने मान्छे पनि छैन यार। यहाँ एउटा फोटो खिचौँ भनेको थियो। यो हो कमल पोखरी। अहिले म छु कमल पोखरीमा। हल्का पानी झिमझिम परिरहेछ। आउँदा आउँदै त यति ठुलो पानी दर्किएको कि, ओ my God, ठट, मेरो त बिजोग रमाइलो गरिहाल्यो नि। ठिक छ, अब एकछिन कुर्छु साथीलाई, अनि साथी आउनु भएपछि काम सकाउँछु, अनि त्यसपछि म जान्छु पशुपति है त। अब चाहिँ म साथीलाई फोन गर्छु। बल्ल काम सिद्धियो भाइ। कस्तो झ्याउ लफडा परेको भने नागरिकता ओरिजिनल चाहिने रे। जहीँ पनि हुन्छ कि फोटोकपीले जे कामहरू पनि मिल्छ क्या। कस्तो रिस उठाएर झगडा गरेर काम सकाएर अब चाहिँ जान्छु पशुपति। मार्नुहुन्छ आज दिदीहरूले। ल साथीहरू, काम सक्यो। आमा, कति धेरै भिड के आज, लास्ट मन्डे भएर होला साथीहरू है। आमा, यो पनि रहेछ यहाँ है। महायज्ञ रहेछ है त। म चाहिँ पशुपति पुगेँ। वाउ, कस्तो रमाइलो रहेछ भाइ। दिदीहरू चाहिँ कहाँ जानुभयो? अघि नै दर्शन गरिसक्नु भएछ भाइ, मलाई छोडेर एक्लै एक्लै। वाउ, कति भिड क्या आज।
सम्मान गर्न मञ्चमा आइदिनु होला। यसै गरी काठमाडौँ 9बाट रहनुभएको छ सावित्री देवी।
कति भिड, बाफ्रे। यहाँ फुलपातीहरू किन्नु पर्यो।
Oh my God. यता हेर्नु सीता दिदी, सँगै आएका साथीहरू पुरा हो दर्शन गरेर टिका लाएर हामी दुईजना हो। अब के गर्ने गर्ने हो। My God, यस्तो भिड छ, लाइन यस्तो छ, ती लाइनबाट फर्केर भागेर आएको म त साथीहरू। यस्तो भिड छ, यस्तो भिड। म आधी लाइन छोडेर आएको छु यहाँ। अघि नआइज भने भए म यति बेला उता आइसक्थेँ।
तपाईँहरूको चाहिँ सकिसक्यो अब।
उनीहरू त सबै मिली परे म। उनीहरू चाहिँ टिका लगाइवरी पुरा यस्ता राम्रा भएर बसेरछन्। अघि नै यस्तो नै हुँदो रहेछ। गरेर चाहिँ गएको हुने रहेछ, रबिन ढिला आयो। अनि
अझ ढिलो आएर
मान्छे चाहिँ दर्शन गरेर
हाम्रो हुँदैछ फोटो सेसन। ल क्यामराम्यान छिटो फोटो खिच्नु पऱ्यो है। दर्शन भयो गाइस, मैले शिवलिङ्गमा पूजा गरेँ। व्यवस्था पनि रहेछ है। खिर हेर्दा चाहिँ मिठो जस्तो छ। भिड हेर्नु है गाइस, पशुपतिको आजको भिड हो। My God, अहिले चाहिँ हामी यहाँ खिर खान लागिरहेछौँ। यहाँ मेरो लागि पनि लिनु है, मेरो लागि नै लिनु न। दिनु दिनु आमालाई दिनु, बुढाबुढीलाई पहिला यहाँ दिनुपर्छ कि। ल है साथीहरू, मेरो लागि नै लिनु है, एउटा चम्चा लिनु न। होइन, अनि चिया खाए चाहिँ खानु। ल चेस गर्नु ल,
पर्छ।
चाख्नु त कस्तो रहेछ। ल के हालेको यसो झुस झुस? यो दोस्रो तेस्रो लाइन होइन गजेश्वरीको लाइन। लाइन यो
6 बजे चाहिँ मन्दिरमा।
जय बागेश्वरीदेखिको लाइन जस्तो छ है। दुईजना कुदेका छन्, कुदेका। कति वर्षपछि आकाशमा आकाश छुए जस्तो फिल भएन आकाशे पुलमा चढेर। ए स्तूपा जाने भने नि जान पाएन हामी।
उस्तो बाहिर भने चाहिँ
कहाँ माथि आएको जस्तै फिल भयो मलाई त भाइ। ल चाबेल चोक रमाइलो छ।
राम्रो देखेँ।
हेर है,
काठमाडौँ जस्तो देखेँ।
काठमाडौँ सहर,
काठमाडौँ सहर जस्तै देखेछ।
काठमाडौँ सहरै हो अब देख्यो देखियो अरे। ल
सहर हो त।
दर्शन पनि भ्याएर रातो टिका निधारमा के गरेको विज्ञापन पनि देखाउनु। अलि माथि हाइटमा पुगेको जस्तै फिल भयो सीता दिदी। आमामा आजको कुदाइ यति भयो कि है, कति ठाउँ पुग्यौँ हामी दौडिँदा दौडिँदा। पशुपतिको भिड आमामामामा, दर्शन त कहाँ गर्यो भनेको। अहिले चाहिँ हामी घरमा आइपुगिरहेछौँ गाइस, साथीभाइहरू। शीतलतिर म पुरा थकान। यति मान्छे, यति मान्छे कि कति मान्छे आएका हुने यार पशुपतिमा। राम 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 राम। म त हेर्दा हेर्दा मेरो आँखा नै तिरमिरियो। त
वाइफाई टावर छ
म त सोचेको नि थिएन त्यत्रो मान्छे होला।
तलसम्म।
केही हुँदैन। आया गर्मी भएर खुट्टा दुखेर मललन्त पऱ्यो। मैले त टिका पनि लाइनँ, अलिकति टिका लगाएको थियो। दिदीहरूले त त्यत्रो टिका नै लाउनु भयो। केही छैन, म फेरि नेक्स्ट टाइम जान्छु, मजाले दर्शन गरेर आउँछु। आजलाई बाई।
त्यता देख्यो।
देखिँदैन, के देखिन्छ, देखियो नि देखियोस् के।
कति कालो थियो
खै के हो यो, अघि त झन् कस्तो भइरहेको थियो। यस्तै छ, ठिकै छ। आज लास्ट मन्डे पशुपति गएको, पशुपतिको दर्शन त के, त्यहाँ त टेक्ने ठाउँ पनि भएन। आम्मामा कति मान्छे धर्म, कति धर्म गरेका मान्छेहरूले यार। यसरी धर्म गर्ने हो भने त राम्रै हुन्थ्यो होला त। लोभी र पापी अलक्षिणा कवाडीलाल भन्दा छैनन्, तर मन्दिर चाहिँ सबै जाँदा रहेछन् साथीहरू। मलाई चाहिँ अचम्म लाग्यो त्यही भन्नलाई।
कति थियो मेरो।
राम्रै हुनुहुन्छ क्या परबाट मोटीदेखि। सीता दिदी राम्रै हुनुहुन्न त? Beauty beauty, this is a beauty Sita Century है त।
सुक्रिया।
बाई, नेक्स्ट टाइम अर्को शनिबार चाहिँ हामी एक ठाउँमा जानुपर्छ ल, जसरी भए पनि। त्यो ठाउँमा चाहिँ जाने मेरो ठुलो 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 रहर छ, पुरा हुन्छ कि हुँदैन?
कहाँ जानुपर्छ अरे?
तपाईँले अघि भनेको ठाउँमा, अहिले नभन्ने।
पोखरा।
अर्को हप्ता जाने, अर्को स्याटरडे जाने। हामी कुन ठाउँमा जान्छौँ अब गएपछि थाहा हुन्छ।